अच्छा लग रहा है, excited और Scared भी।
First time excited. नमस्ते जोजोलपा।
नमस्ते। Cheers. बाटो राम्रो छैन।
बात गर्ने का भन्ने सरी, पहिलाको लास्ट टाइम भन्दा बढी नेपाली आउँछ तिमीलाई अहिले।
अलिअलि नेपाली।
हालत देखेर मलाई बिचरा 10 घन्टा ट्राभल गरेर आएर पनि हजुरलाई हामी मालिस गरिदिँदैछु। हेर्नु, हजुरको फेभरेट नातिनी पो हो त। बङ्गलादेशबाट ल्याइदिएको खानेकुरा छ जुन चाहिँ पछि अब त्यहीँ गएर। हेलो फ्यामिली, हेलो बोलो, हेलो फ्यामिली, नमस्ते जोजोलपा, नमस्ते जोजोलपा, नमस्ते in our Newari language.
That means नमस्ते जोजोलपा।
दर्शन बोलो, दर्शन तो सिकाया था दर्शन।
अभी मुझे नहीं आएगा वो पब्लिक में एंजाइटी होता है मुझे।
आज चाहिँ हामी पोखरा फर्किँदैछौँ। सो यो चाहिँ मेरो रोड ट्रिप भ्लग हो, road trip to Pokhara, our first road trip. आयो ट्याक्सी जाऊँ, our first road trip, I am excited. हाम्रो यहाँ लगेज छ, त्यही भएर अब चाहिँ हामी जान्छौँ। गाइज हाम्रो चाहिँ ट्याक्सी नआएको रहेछ, अर्कै मान्छेको ट्याक्सी आएको रहेछ। उसले फेरि ट्याक्सी आयो भनेर जाऊँ भन्थ्यो। उसको चाहिँ फर्स्ट टाइम हो। Are you excited to travel by road? By road Kathmandu to Pokhara first time हो उसको। Are you excited?
Yes, last time we been to Nagarkot.
Last time plane Nagarkot तो एक तो वो तो टैक्सी से गया था ना, 1 hours only.
ठीक है, वो बस से तो मेरा पहला first in bus.
I mean to say by road, road trip means 7-8 hours का ट्रिप होता है ऐसा क्या। इधर नेपाल में तो फर्स्ट टाइम एक्साइटेड, स्केयर्ड पनि छ किनभने अब बाटोहरूले गर्दाखेरि अब फर्स्ट टाइम यता नेपालमा त्यो बाई बस त्यसरी ट्राभल गरेको छैन नि त।
एक्साइटेड और स्केर्ड भी हूँ।
अनि हामी चाहिँ टुरिस्ट बसमा जानु लागेको, हिजो बुक गरेको। कोस्टर हुँदो रहेछ कि रसु लास्ट टाइम आएको चाहिँ कोस्टरबाट हो, अनि कोस्टरमा बुक गरेको। अनि this is my outfit for today. एकदमै कम्फी वेयर लगाएको छु मैले, यहाँ यसरी देखाउँछु होइन। यसको तलको सेट हो कि यस्तो लुज लुज, किनभने गाडीमा बस्दाखेरि कम्फी हुन्छ। अनि मैले केही मेकअप पनि गरेको छैन। ऊ चाहिँ क्यामेरामा खासै आउँदैन, आउन नि मान्छे नि, तर पनि अब कहिले यसो अलिअलि देखाइदिएको नि। मैं बोल रहा हूँ कि तुम कैमरा में तो आने का मन नहीं होता तुमको, पर फिर भी अब गर्लफ्रेंड यूट्यूबर है तो आना पड़ेगा अलिकति।
जोर जबरदस्ती से
नहीं कुछ जबरदस्ती नहीं है, प्लिज नहीं आना है तो मत आओ। किडिङ कर रही हूँ।
डन।
और उसका एक्सपिरियन्स देखाउँछु म कस्तो हुन्छ भनेर, एक्सपिरियन्स रोड ट्रिप का।
क्या
ओके
एक्साइटेड हूँ, देखता हूँ क्या होता है।
सोकर जाना है क्योंकि नींद नहीं पूरा हुआ।
यहाँ अच्छा लग रहा है।
लाउनु हो माया तिमीलाई। कति नआएको हो ट्याक्सी? ओ my God, हामीलाई त्यहाँ हाम्रो 9 बजेको गाडी हो कोस्टर, त्यो टुरिस्ट बस हो क्या। अनि पर पर्सन चाहिँ 1600 पर्छ। ऊ ट्याक्सीको कल आयो। हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ 8:40 भएछ, 8:45मा आउनु भनेर भन्नु थियो त्यहाँ कोस्टरको गाडीले। सो रसुले नि कल गर्यो कि 8:45मा बोलाउनु भएको छ भनेर, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँबाट नजिक छ, हामी बसेको यहाँ बाट चाहिँ नजिकै छ, त्यही भएर हामी जाँदैछौँ। त्यही गएर अब पानीहरू किन्नु पऱ्यो। अनि 8 घन्टा जति लाग्छ होला, किनभने टुरिस्ट बसमा त बिस्तारै बिस्तारै रोकी रोकी लैजान्छ। बाटोमा के खाने हो, यहाँ हामीले ब्रेकफास्ट डेन्जरै धेरै ब्रेकफास्ट खाएँ म, त्यति धेरै ससेज खाएँ, ओ my God. अनि त्यही हो, अब उता त्यहाँ कोस्टरमा गएर चाहिँ देखाउँछु हजुरहरूलाई। लाइक मलाई त थाहा थिएन कोस्टर भनेको के हो के हो भनेर। पछि अस्ति लास्ट टाइम रसु आउँदाखेरि चाहिँ रसुले देखाएको कि म यसमा आएको यो कोस्टर भनेर भन्थ्यो अस्ति भर्खर आउँदाखेरि। अनि त्यही भएर थाहा भएको मलाई। अब मलाई नि फर्स्ट टाइम थाहा भएको कुराहरू त म हजुरसँग सेयर गर्छु नि त, अनि त्यही भएर। गाइज यो लगेज छ नि दुइटा, यो चाहिँ उसकै हो, ध्रुवको हो लगेज, यो मेरो होइन, बेबीको लगेज हो। किनभने मैले त यो झोला मात्रै बोकेर आएको थिएँ नि त। म हजुरलाई कोस्टर देखाउँछु पहिला यो राखेपछि। यो हो स्विफ्ट होलिडेज पोखरा। जाऊ उधर। अँ लास्ट हो, कता छ म र हजुरको लास्ट?
My God, बहुत
लेक साइडतिर होइन? अँ लेक साइडै हो हाम्रो घर त। क्या
दिन बाद ऐसा लिफ्ट किया।
एक्सर्साइज क्या? हामीले चाहिँ यहाँ माथि राखिसक्यो। अब यो पोकापोकी चाहिँ अगाडि राख्छ, किनभने यहाँ त उसले मेरो लागि बङ्गलादेशबाट ल्याइदिएको खानेकुरा छ जुन चाहिँ पछि अब त्यहीँ गएर रसु अनि रसुसँग चाहिँ खानुपर्छ। फुड ट्राई करेंगे
यस, रासू के साथ लंच करेंगे हम लोग,
लंच। मैंने बोला कि ये स्नैक्स खाएंगे उधर जाकर, मतलब वीडियो बनाएंगे और ट्राइंग स्नैक्स।
वही तो खाना खाएंगे, वही समझा।
नहीं नहीं, ये नहीं खाना है, वो तो रास्ते में खाना खाएंगे। क्या बोलते हो तुम, क्या बोल रहे हो? त्यही हो। अब यहाँ यो मेरो यहाँ ब्यागमा चाहिँ मैले हिजो लगाएको लुगा प्लस मेकअपको सामान छ। अब भित्र जाने हो। हमारा सीट तो बहुत लास्ट में है, क्योंकि वो कल वो बहुत लेट किया ना, इसलिए लास्ट में, पर वो इतना वो नहीं उफारेगा, ठिकै होगा।
लास्ट
यो चाहिँ हो हाम्रो। अब हजुरलाई पनि काठमाडौँ टु पोखरा, पोखरा टु काठमाडौँ जान हो भने यहाँ छ यस्तो
राम्रो छ बस।
राम्रो छ। सिट चाहिँ यस्तो हुन्छ, कम्फी सोफावाला सिट हो, हेर्नुहोस्
एकदम यस्तो राम्रो छ,
राम्रो छ, राम्रो छ एकदमै
यस्तो राम्रो छ।
नाइस। लु यसमा म यस्तोमा यो कहिले सानोमा गएको टिकट नै है ब्रदर के पास है।
टिकट नहीं है तुम्हारे पास?
दाइ यो लास्टको सिट हो र कि कताको हो?
Coffee place here, so I can buy a cappuccino if you want.
16-17
एकदम लास्ट वाला। अच्छा
ऊ त लास्ट। अब चाहिँ यहाँबाट हिँड्न लागेको छ। अहिले चाहिँ 9 बजेको छ। अब चाहिँ यहाँबाट हिँड्छ। अनि यो कोस्टरको प्राइस चाहिँ पर पर्सन 1600 1600 हुन्छ। अब अरू हाइसहरूको चाहिँ 700-800 कति हुन्छ नि त। त्यो भनेको चाहिँ अलिक एकदमै एकदमै के भन्छ अरे फास्टमा लाने त्यस्तो हुन्छ। यो अब यो चाहिँ अलि रिल्याक्सिङ अलि स्मुथली लान्छ नि त। अनि अब यहाँ त अब पिससँग जाने भनेर चाहिँ मान्छेहरू चढ्छ, त्यही भएर म यहाँ चाहिँ अब चर्को चर्को साउन्डमा यसरी बोलेर म चाहिँ भ्लग बनाउँदिनँ, किनभने मान्छेहरूलाई डिस्टर्ब हुन्छ नि त होइन। किनभने टुरिस्ट बसमा आएपछि अब what I feel कि लाइक त्यस्तो हो हल्ला चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यही भएर बेला बेलामा रोक्दाखेरि या फिर अलिअलि क्लिपहरू खिच्छु, नत्र त्यो पर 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 बोलेर चाहिँ अरूलाई डिस्टर्ब गर्दिनँ। अनि त्यही हो। के गर्नु, सिम राखेको डन क्या? यस किधर है सिम? तो जो लास्ट टाइम लिया था वो सिम नहीं है क्या? ओके। त्यही हो। अब गाडी चलेपछि म फेरि आँखा खोलेर बस्न सक्दिनँ, कि त सुत्नै पर्छ कि त केही खानुपर्छ। फेरि अहिले त पेट फुल छ होइन, फेरि ट्राभल गरेको बेलामा पेट खराब पनि हुन्छ, त्यो भएर केही खानु मिल्दैन अहिले। अब आजको हाम्रो यात्रा हजुरहरूसँग सेयर गर्दैछु यो भिडियो भ्लगको मार्फतबाट। अनि अब भ्लग चाहिँ अब उसँग भएपछि अब नेपाली इङ्ग्लिस अनि हिन्दी मिक्स हुन्छ, माइन्ड नगर्नु होला।
बाटो बाटो ब्लग।
अब लभ ह्यापन्स लाइक वो तो कुछ अनप्लान था ना, सब कुछ अनप्लान था, अनप्लान्ड हुआ सब लभ एंड अल ना।
वो नंबर कैसे चेक करते हैं?
एनसेल नम्बर एनटिसी था और एनसेल था, विच सिम है वो देखना पड़ेगा। एनसेल 903 एनटिसी, ये तो डिफरेंट नंबर है और क्या है?
ओ फिर चेक है, डिफरेंट सिम चेंज करना है।
नहीं नहीं, वो मैं चेक करूँगी। अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ एकछिनमा। यो गाडी चढेपछि धेरै भ्लग बनाउँदैन, अरूलाई डिस्टर्ब हुन्छ एज I said अघि नै। अनि त्यही अहिले पछि कतै रोक्दाखेरि चाहिँ पानी किन्छौँ, किनभने पानी छैन। यो एप्पी जुस छ, त्यो हिजोको फ्लाइटमा दिएकोवाला एप्पी जुस छ। अनि त्यही हो। अरू त अब के के एक्साइटिङ भ्लग्सहरू आउँछ, प्लस मेरो प्री बर्थडे पोखरामा है, कसले मलाई सरप्राइज दिन्छ, कसले दिन्छ सरप्राइज? केही पनि सरप्राइज चाहिएको छैन। म पनि सुत्छु अब डाइरेक्ट रिल्याक्स।
और मैं रिलैक्स करने का ट्राई कर रहा हूँ।
ओके ओके, अब सिधै त्यहाँ लन्च खाने ठाउँमा कता रोक्छ त्यता चाहिँ अब भेट्छु है त। अब बाई। गाडी चाहिँ एकछिन यहाँ रोकेछ, I don't know यो ठाउँको नाम के हो। समोसा मत खाना, मत खाना। दे हाँ, किटक्याट ले लिया, कॉफी ले लो, तुम कुछ खाओगे क्या? सब अगर पेट खराब हो गया तो तुम मुझे बताओगी, समोसा खाकर पेट खराब हो गया इसलिए नहीं खाना ना, नहीं खाना।
नहीं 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 चाहिए मुझे।
एकछिन सुत्दै आयो, हामी त लास्ट सिटमा छौँ त, त्यही भएर घट्याक घट्याक गर्छ। यो बिचको सिटमा परेको भए चाहिँ केही गाह्रो साह्रो हुन्थेन होला। पछाडिको सिटमा बसेर ओ my God यति घचाक घचाक गर्छ कि सुत्न पनि सकेन म त आनन्दले। न त रसुहरू आउँदाखेरि त अलिक 2-3 दिन अगाडिबाट बुक गर्छ, अनि बिचको सिट या फेरि अगाडिको सिटमा बस्यो भने त झ्याक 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 हुन्थेन नि त। त्यही भएर क्या देख्नु है तुमको को खाना है?
नहीं नहीं, वो तो प्लान है ना इधर।
हेलो हजुर, क्या हो कि वो कफी खान चलते हैं अब ये थोड़ी देर ही वेट करेगा।
कुछ भी
चलो इधर है कफी, आओ।
कॉफी इधर से।
Cheers Cheers.
Cheers.
Lemon ice tea मगाएको थियो हामीले, खाँदैछौँ अब। फ्रन्ट क्यामेराबाट नगर्ने भएर कहिले काहीँ कस्तो लाग्ने।
না হারিয়ে বাসা ধরতাম প্লেনে আমনে তো আমার তো বানাইতা গাড়ি ভালো হইব আর কি।
सिलेट ल्याङ्ग्वेज उसको। मलाई नै अलिअलि आउँछ, म लिटल लिटल अन्डरस्ट्यान्ड गर्छु उसको ल्याङ्ग्वेज, किनभने अब हामी त अब साथीहरूसँग पनि बोल्छ नि त आफ्नो ल्याङ्ग्वेजमा, अनि म चाहिँ बुझ्छु।
বালা বালাই গেছে কিতা লাগে। হ্যাঁ, হ্যালো
अब चाहिँ सुत्छु म, अब लन्च टाइममा कतिखेर रोक्छ म त्यतिखेर हजुरलाई भेट्छु।
হ্যালো কো
अहिलेको लागि चाहिँ म पुरा निन्द्रा, अब निन्द्रा एकछिन सुत्छु।
नेट खराब, नेट खराब।
नेटवर्क नहीं है अभी तो, इसलिए लन्च टाइम पर रोकेगा तो नेटवर्क होगा। रास्ता खराब, बाटो खराब यस्तो बोल्छ। हल्लेको हल्ले यसो स्टिर पनि भएन, किनभने यो बाटो अलिकति यस्तै यस्तो हेर्नु। Oh my God. ओहो नि बाटो राम्रो छैन, फेरि भन, फेरि भन न, बाटो राम्रो छैन भन।
बाटो राम्रो छैन।
फर्स्ट टाइम एक्सपिरियन्स थियो नि त उसको, अनि उसलाई चाहिँ बाटो राम्रो छैन भनिरहेको छ। पहिलाको लास्ट टाइम भन्दा बढी नेपाली आउँछ तिमीलाई अहिले। अब यसै बिस्तारै बिस्तारै नेपाली पनि सिक्छ, नो प्रब्लम।
आलि आलि नेपाल,
अलिअलि कस्तो क्युट सुन्छ उनीहरू नेपाली बोल्दाखेरि अब है। हस् हुन्छ।
आलि आलि।
ओके गाइस, अब साँच्ची भनेको अब चाहिँ लन्च टाइममा भेट्छु हेर हौ, कतिखेर रोक्नुहुन्छ। अहिले चाहिँ यहाँ लन्चको लागि फाइनली रोकेको छ। कति बजी भन्दाखेरि 1:55 कति भएछ। ओहो, टुरिस्ट बसमा त्यस्तो राम्रो ठाउँ रोक्दो रहेछ। कस्तो गार्डन भएकोमा आधी घन्टा। गाइस अब चाहिँ हामी यहाँ पेट पूजा गर्नुपर्ने हुन्छ, किनभने आधी घन्टामा चाहिँ फेरि त्यो गाडी जान्छ नि त, त्यही भएर अलिक छिटो छिटो खानु पऱ्यो। अलिअलि पेटलाई पूजा गर्नु पऱ्यो। यो एकदमै सफा ठाउँमा रोकिदिएको रहेछ। अब खान्छु अलिकति भात, अलिकति नुडल्स, मेरो सबै मिक्स छ। हेर्नु न उसको एकदमै सिम्पल खाना, मेरो चाहिँ सबै मिक्स। हामी त नेपालीको खाना त्यस्तै हुनु पऱ्यो नि होइन। I feel like eating from hands, but Pokhara जाएको भातै खाउनु खान्छु अब।
Behind every strong independent woman lies a broken little girl who had learned how to get back and never depend on anyone else. पाउन सजिलो छ, पाएपछि जोगाउन र कदर गर्न एकदमै गाह्रो हुन्छ। साथीहरू, मायालुज, be with someone who understands you from your heart, not from your face. मान्छेको दिल सफा हुनुपर्छ, बाहिर मुखले ठिक्क पार्ने र पछाडि छुरा घोप्ने मान्छेहरू मलाई मनै पर्दैन। फर मी सुन चाँदी हिरा दिने मान्छेहरूभन्दा पनि पीडा बुझिदिने र मलाई साथ दिने मान्छे मनपर्छ। And he is one of them, he is the one, sorry. लाइफमा मैले अझै पैसा कमाउँछु कमाउँदिनँ थाहा छैन, तर मैले मेरो सब्सक्राइबर्स र मेरो सपोर्ट गर्ने मान्छेहरू कमाएको छु। अनि सबभन्दा ठुलो कुरा मेरो लागि यही हो, 2019को लास्टबाट मैले युट्युब बनाउँदै आएको, अहिले 2025 पनि भइसक्यो। अनि एकदमै धेरै अप्स एन्ड डाउन्सदेखि लिएर म यहाँसम्म आएको छु मेरो मेहनत र हजुरहरूको साथ सपोर्टमा। केटीहरूलाई गाह्रो छ, केटाहरूलाई पनि गाह्रो छ होइन, यो सोसाइटीको सोचाइ एन्ड अलले गर्दाखेरि। अब गोरो मलाई साथ सपोर्ट गर्नेहरूले त मेरो राम्रो चाहनुहुन्छ, I know that. अब मैले गोरो केटा बनाएको भए पनि, विदेशी केटा या फिर अब एकदमै देश विदेशको बनाएको भए पनि, ए पैसाको लागि ए अँ धनी भएर ओ अँ बाहिरको गरेछ है नेपाली गरेन, अब नेपाली केटा नै बनाएको भए पनि अँ ए यो केटा बनाएछ भनेर कुरा आउँथ्यो होइन। अभियसली आउँछ, केटीलाई मात्रै नभइकन केटालाई पनि आउँछ, दुइटालाई गाह्रो छ होइन। यो चलन चाहिँ कहिले पनि, please I am doing voice over, एकछिन रोक न। अब जे गरे नि यो चलन त कहिले पनि रोकिँदैन होइन। अहिले जे गर्दैछु आफ्नै पैसाले आफूले गरेको मेहनतले गर्दैछु and I am proud of it. अहिले लुज हामी मनको धनी छौँ, पैसाको धनी छैनौँ। हजुरहरूले भनेको हजुरहरूले सोचेको जस्तै देख्नु र हेर्नुमा धेरै फरक छ। मेरो लाइफको हार्ड फेज भनेको मेरो एक्सिडेन्ट पछिको जुन चाहिँ अहिले मेरो डेली डेन्टल एन्ड अल, तर त्यसमा पनि I have my family and I have him with me and you guys ड्राइभर्सहरू मेरो सुख दुःखमा साथ दिने। मैले मेरो स्क्रिनको थ्रुबाट हजुरहरूलाई मेरो लाइफ देखाउँछु, ह्याप्पिनेस, स्याडनेस। या
टिकटकभरि मेरो युट्युबको क्लिप्सहरू राख्नुहुन्छ। अब मैले भनेको यो मेरो गोल्डन वर्ड्सहरूको पनि क्लिप राख्नु न। भर्खर जे भने मैले मेरो मुटुको कुराहरूसँग सेयर गरेको। अपडेट अहिले त 4 बजे छ। अब ऊ त बिचरा बिरामी भए जस्तै उता मतलब सुत्दै आएँ, किनभने यस्तो बाटो खराब छ भनेर थाहा थिएन।
अहिले त्यहाँ वासरुम छ, यहाँ अब कफी खान लाग्यो। अहिले 4 बजे, अब यहाँबाट जान लाग्छ अझै 2-3 कति घन्टा। टायर्ड म त भ्लगमा अनि केही जाँगर पनि आएन हो। उसलाई उसको हालत देखेर म त स्याड फिल भयो मलाई आफैलाई नै, बिचरा भनेर। टायर्ड हँ बात करने का मन नहीं है। सरी, नेक्स्ट टाइम से फ्लाइट में ले जाऊंगी।
मेरा तो सर घूम रहा है, सीरियसली प्लीज 8 आवर्स से अभी तक वो
उसले भन्दैछ कि उसलाई अब बाँधेर गाडीमा लगे पनि लैजा के अरे आउँदैन अरे कि त्यसो भन।
जिंदगी
के अरे हिजो आज तिमीहरू क्लब 16 गएको थियो,
बैठो न इधर, क्या है बैठो।
ठीक है, मैं इतना देर बैठ बैठ रहा हूँ, अभी तो मेरा मन नहीं कर रहा है बैठने का।
अनि किन गएको त? अनि के अनि किन तिमीहरूले बोलाएर गएको कि यत्तिकै गएको?
My God, oh my God, I feel so sorry for you.
ए त्यो भएर गयो, प्रोग्रामले गयो हो कि पैसा लिएर गयो कि यत्तिकै गयो?
हाँ,
यहाँ हल्ला अहिले माइक लागेन, फेरि ब्याकग्राउन्ड नोइज एकदम आउँछ, त्यही भएर त्यहाँ गाडीमा बसेर भिडियो बनाउँछु होला।
बोलाउँदैमा अनि फ्रीमा कहाँबाट हिँड्ने हो त? त्यो
Oh my God, मलाई पनि उसको हालत कि एकदमै हालत देखेर मलाई बिचरा माया लाग्यो।
लिएर जानुहुन्न नि त, इज्जत हुँदैन क्या।
नहीं नहीं, ऐसा कुछ नहीं हुआ, ठीक है।
त्यो आफ्नै पारमा घुमेर बस्न गयो भने त तिमीहरू त
It's all about experiencing new things in life.
ओ सर सर सर
Nepal का रोड में नया
वेट
दर्द हो रहा है।
एक्सपीरियंस किया तो कैसे तुम नेपाली ज्वाइँ और नेपाली भेना बन गए, ऐसा तो एक्सपीरियंस करना चाहिए लाइफ में, क्या ही है।
हुँदैन क्या त्यसरी। ए मलाई त बुझ्थे भाइको पनि बुद्धि छैन क्या त्यो ऱ्यापरको।
मैं भी तुम्हारे एक्सप्लोर ऐसा रोड ट्रिप करूंगी बंगलादेश में।
जब दाइले ऊ गराइरहेको थियो भन्न, अब त्यो भन्न त मलाई क्याटोबाट नि कुरा आएको थियो त, ए दाइ लिएर
लाइक, कमेंट, शेयर।
ओके गाइस, अहिले बेसी भिडियो बनाउँछु।
जाऊँ भन्थ्यो, त्यो अर्को भाइ हो, यति घुम्न जान चाहन्छु भन्थ्यो।
यो हाम्रो गाडी हो, त्यहाँ कुरिरहेको छ। मेरो हालत हेर्नु, oh my God, oh my God.
मैले होस् बरु टाढो टाढो यसो सुक्खा खाने खाना साना खाउँ होइन, बाहिर यसो घुमाउँ, त्यही हो क्या भाइ।
Last seat, first of all last seat इसलिए भी हुआ, एन्ड then रोड भी
अब भाइलाई नि भोलि झ्याउ हुन्छ क्या,
लास्ट सीट के मेन प्रॉब्लम हो गया, फिर
लास्ट सीट चाहिँ यसै हो
फ्रीमा गएर आफ्नो वेट राख्नु पर्छ
बस में तो इतना प्रॉब्लम
क्या।
नि त भाइ,
नहीं होता, लास्ट सीट होके ज्यादा वो जंपिंग जंपिंग कर रहा है।
त्यो भएर अहिले यहाँ ब्ल्याक कफी खाँदैछौँ है।
पैसा तिरेर त्यो त हो त नि।
अब डाइरेक्ट पोखरा पुग्न अझै 2-3 घन्टा छ होला, अब 2-3 घन्टापछि भिडियो बनाउन सक्छु म।
अनि त्यस्तो झारेको गाईको गाउनुहुन्न क्या, त्यत्तिको गाईले भने गाई वेट हुँदैन नि त त्यो भाइको।
Oh my God, मेरो रोड ट्रिप हाम्रो आउँदाखेरि हाम्रो फर्स्ट सेल्फी हामी यति दाँत हाँसेको थियो, अनि अघि नैको मेरो हालत ओ my God देख्नुभयो होला, बिफोर एन्ड आफ्टर।
त्यसलाई त्यो चाहिँ सम्झ्यो बरु बकाइदा गाईले भने त अगाडि मेन्जर जस्तो अगाडि एग्रिमेन्ट गरेर गयो भने गाउनु नभए
Cheers, cheers.
Chips and cheers. Chips and coffee, cheers.
उसले त कफी खाइसक्यो। हँ, मैले भ्लग यसरी पनि बनाउँछु, यसरी नि बनाइदिन्छु म। पानी पर्न सुरु भयो, किनभने हेर्नुहोस् कालो बादल प्लस उता पोखरामा त डेन्जर पानी परेछ अरे, रसुले खबर दिइसक्यो अघि कल गरेर। अब चिसो मौसम सुरु हुन्छ क्या फेरि आज, हिजो अस्तिबाट झन् गर्मी भयो भने त। Finally landed after 9 hours in Pokhara. This was our bus. How are you feeling, my dear?
ये दुख का ये खत्म नहीं होता। My God.
It's all about experiencing new things in life and also no problem. अब चाहिँ यहाँबाट उसको होटेल चेक इन गर्ने, अब कता बस्छ नि थाहा छैन। अनि त्यसपछि डिनर गरेर तिमीलाई छोडेर म घर जान्छु, किनभने I'm not allowed to आउनु भलिन। गाइस हाम्रो डिनर भइसक्यो, अब त्यहाँ चाहिँ भ्लग बनाएन। अब उसले चाहिँ मलाई आधी बाटोसम्म छोडिदिनु जाँदैछ होइन, किनभने मेरो घर नजिकै बसिरहेको नि त उता, म चाहिँ उसँग बस्दिनँ, म चाहिँ घरै जान्छु। अब काठमाडौँबाट आएको घरै जानु पऱ्यो। अनि त्यही हो, डिनर चाहिँ गऱ्यो। लोग त देख्थे लड्कीको हजुर अनि होइन, मैले भनेको कि म आफू यताबाट जान्छु भन्थेँ, तर उसले चाहिँ होइन म त्यहीसम्म छोडिदिन्छु, त्यहीसम्म छोडिदिन्छु भन्यो। अनि क्याब गर्न लाग्थेँ होइन, ट्याक्सी गर्न लाग्थेँ, तर पनि अब यहीँ घर नजिकै हो क्या, अनि त्यही भएर चाहिँ बरु हिँड्दै जान्छु भनेको, फेरि एक्लै हिँड्न पनि दिएन घर। ठिकै छ, आधी बाटोसम्म छोडिदिन्छ, अनि त्यसपछि घर गएर भेट्छु म दाजुलाई भेटेपछि। गयो मेरो डार्लिङ त, टाटा टाढा। मेरो पनि उता घर छ, अब ऊ चाहिँ गयो। अब घरमा म भन्छु अजीलाई हजुरको फेभरेट नातिनी घर आइसक्यो भनेर, ट्याक्सीमा आउनु भन्नु थियो अजीले पनि। Thank you thank you, ट्याक्सीमा आउनु भन्नु थियो अजीले पनि, तर म त यहीँ नजिकै थियो नि त, अनि यहीँ खाना खाएर आइहाल्छु भनेर भने। अब त्यही हो, घरमा आन्टीहरू पनि हुनुहुन्छ, सन्जु आन्टी, प्रिया अनि कान्छी अजीहरू पनि हुनुहुन्छ, चेकअपको लागि आउनुभएको नि त। सो त्यही नि हो। अनि रसु नि घरमा छ, रसुले खानाहरू यताउति बनाउन हेल्प गर्यो, त्यही भएर चाहिँ रसु हामीसँग डिनर एटेन्ड गर्न आउनु पाएन, न रसु पनि हुन्थ्यो, तर गएर भेट्छु। यस, अनि त्यो अब उतै घरै गएर बोल्छु, किनभने एकदमै टायर्ड फिल भयो। यस, बिहानदेखिको अहिलेसम्मको सफर हजुरहरूलाई देखाएँ। यहाँ ठुलो गाडी रहेछ, त्यही भएर हल्ला आयो साथीहरू। अजीको फेभरेट नातिनी घर आइसक्यो काठमाडौँबाट, स्वागत गर्नु अजी मलाई फुलमालाले। खाना खानु अजी?
एक दिन नदेखेको त पाल भयो मेरो बहिनी, अन्धकार भयो। जाडो भइसक्यो हो, ज्याकेट लगाएर पानी परेर आज। ब्याक टु होम। अनि ट्राभल गरेपछि I feel like एकदमै बिरामी जस्तो हुन्छ। अब अहिले यो चिसोमा पानी परिरहेको नि त, फेरि नुहायो भने चिसो लाग्छ, त्यही भएर म लुगा चेन्ज गर्छु। कान्छीहरू चाहिँ सक्नुभएको छ। अब चाहिँ लुगा चेन्ज गरेर रेस्ट गर्नुपर्ने हुन्छ। अहिले 9 बज्यो, 9 बज्न लाग्यो, 9 बजी छैन, 9 बज्न लाग्यो। घर पनि आएर अब हजुरलाई मालिस गरेर सुत्नुपर्ने हुन्छ।
हार्डवर्किङ नाति
10 घन्टा ट्राभल गरेर आएर पनि हजुरलाई हामी मालिस गरिदिँदैछु। हेर्नु, हजुरको फेभरेट नातिनी पो हो त।
यता सुन न, म एउटा कुरा भन्छु के, तपाईँहरू प्लिज जो जो भ्युअर्स हुन्छ, म तिनीहरूको फोनमा त्यो अनावश्यक लक्ष्मीसँग बोल्छु, लक्ष्मीको नम्बर दिनु भनेर चाहिँ फोन नगर्नु।
भन्।
अनि मैले केही रिप्लाई दिएँ भने चाहिँ त्यसरी रुड चाहिँ नसम्झिनु, किनकि मान्छे के काम गरेर हुन्छ, फोन गरेर लक्ष्मी दिदीको नम्बर दिनु न, दिनु न, दिनु न भनेर त्यो कर चाहिँ नगर्नु होला। किनभने म र लक्ष्मी फ्रस्ट्रेट नभए नि म त्यो फोन उठाउँदा मेरो फ्रस्ट्रेटेड नै भोइस सुनिन्छ। अनि please don't call me rude भइरहेको, किनकि आज पनि फोन 3-4 चोटि 4-5 चोटि गर्ने होइन, एकचोटि मान्छे कोही बिजी छ, त्यहाँ बत्ती आएको छैन, के टेन्सनमा हुन्छ भन्दा नि अनि नम्बर माग्ने क्या अझ तिम्रो देखाइ भेट नम्बर दिएर चाहिँ नम्बर दिन मिल्दैन। अब यो भिडियो थ्रुबाट बुझ्नु होला। Thank you, धन्यवाद, हस् त, नमस्ते।
मतलब मतिनाको नम्बरमा चाहिँ त्यसरी कल नगरिदिनु। अब केही सामानहरू अर्डर या फिर त्यस्तो छ भने चाहिँ गर्नु होला, नत्र चाहिँ मतिनाको फोन चाहिँ स्टाफहरूसँग नि हुन्छ, फेरि उनीहरू नै काममा बिजी हुन्छ, कहिले अब म नहुँदाखेरि रसुसँग हेर्छ। अब त्यो त मतिनाको फोन हो नि त, मतिनासँग रिलेटेड कामहरू हुन्छ नि त। अब पर्सनल केही मेसेजहरू गर्नु छ भने चाहिँ हाम्रो इन्स्टामा गर्न सक्नुहुन्छ हजुरहरूले। यति भन्दै आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you so much for watching. अब यहाँ हजुरको अलिअलि हल्का मालिस गरेर सुत्छु, रेस्ट गर्छु, त्यही हो। My God, के साह्रो टल्केको। Thank you for watching guys. I look really tired. मैले चाहिँ ड्रेस चेन्ज गरिसकेँ।
बनाउनुलाई त कोही हुन्न होला है, त्यो
यहाँ रसु चाहिँ आफ्नो होस्टेलको साथीहरूसँग बोलिरहेको छ होइन, भिडियो कलमा लाइभमा आइरहनु।
बनाउन।
अनि त्यही नै हो, अरू त के भन्न छ। Thank you so much for loving हाम्रो प्रिभियस भिडियो, अनि यसरी नै माया गर्दै गर्नुहोस्।
के रे?
Thank you for watching. Don't forget to like, comment, share and subscribe. Bye guys. अब चाहिँ डेली भ्लगहरू अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसको लागि सब्सक्राइब गर्नुहोला। मेरो इच्छा चाहिँ मेरो बर्थडेभन्दा अगाडि 400K बनाउनु थियो,
घरमा हाम्रो अझैकै तिनवटा फोन छ यार।
त्यही अनुसार मैले मेहनत गर्छु भ्लग्सहरूमा भन्थेँ, तर म यो मन्थ एकदमै सुपर एक्टिभ भइनँ because of मेरो पर्सनल काम प्लस मेरो डेन्टलको काम प्लस मतिनाको कामले गर्दाखेरि। So yes, I am back अब चाहिँ। Thank you for watching.
तर राम्रै देखाएको छ यार कस्तो।
Don't forget to like, comment, share and subscribe. Bye guys, love you all. राम्रोसँग एन्डिङ नगरेको नि, हिजोको भ्लगमा राम्रोसँग एन्डिङ गरेको थिएन नि त, त्यही भएर अबदेखि चाहिँ अलिक म सुपर एक्टिभ हुन ट्राई गर्छु। म मेरो इन्स्टाग्राम, ब्रोडकास्ट, रिल्स सबैमा कि म खासै फेसबुकमा त एक्टिभ छैन, तर युट्युबमा अलि एक्टिभ हुन ट्राई गर्छु। 500K real सुन भनेर क्या, 400K 350 भएन, 500K real सुन भनेर पनि, तर मेहनत चाहिँ गर्नुपर्ने हुन्छ।
त चाहिँ के आइटीमा किन आएको त नि?
Bye guys, love you all, bye.
को हो त्यो? हटा नि त्यो त।